एफिसी 6 अध्यायको 11देखि 18 पदसम्म तपाईहरुले पाउनुभयो भने आमेन भन्न सक्नुहुन्छ। एफिसी 6 अध्यायको 11देखि 18 पदसम्म पाउनुभयो? एफिसी 6 अध्यायको 11देखि 18। सुरु। दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। एफिसी 6 अध्यायको 11देखि 18 हो के? म त छिटो निकाल्नु भयो होला भनेको। एफिसी नयाँ करार हो, गलाती एफिसी गलाती पछि आउँछ। सुरु। दियाबलसका युक्तिहरूका विरुद्धमा सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छातीपाता लाएर खडा हो र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हो। साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह। आमेन। अनि आजको वचनबाट हामीले सिक्ने कुरा के छ भन्दाखेरि प्रियहरू, हाम्रो लडाइँ सुन्दै हुनुहुन्छ, हामी क्रिस्चियनहरू, हामी प्रभुका छोराछोरीहरू चाहिँ यस संसारमा लड्नुपर्छ। आत्मिकी अन्धकारको आत्मिक जुन अनात्मिक शक्तिहरू छ त्यसको विरुद्धमा हामीले लड्नुपर्छ। हाम्रो युद्ध छ प्रियहरू। हामी सेनाहरू हौँ, ख्रीष्टका सेनाहरू हौँ, बुझ्दै हुनुहुन्छ? अनि हाम्रो सेनापति येशू ख्रीष्ट हुनुहुन्छ। अनि यो पृथ्वी चाहिँ हाम्रो ब्याटल ग्राउन्ड हो, फुटबल ग्राउन्ड होइन। फुटबल ग्राउन्ड भनेको खेल्ने भयो, यो खेल्ने ठाउँ होइन। हाम्रो ब्याटल ग्राउन्ड युद्ध भूमि हो। यहाँ हामीले लड्नु छ, लडेर जित्नु छ। येशू आफैले पनि भन्नुभयो, जसले जित्छ म त्यसलाई के भन्नुभएको छ? अनन्त जीवन दिन्छु भन्नुभएको छ। येशूले के भन्नुभयो? जसले म जित्छ म त्यसलाई अनन्त के भयो, के भन्नुभएको छ भन्दाखेरि म जीवनको मुकुट दिनेछु। आमेन। त्यही कारण जित्न आवश्यक छ प्रियहरू। हामी लडाइँमा छौँ, हाम्रो आत्मिकी लडाइँ छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। हामी प्रत्येक विश्वासीहरूले थाहा गर्नुपर्छ। भनेपछि लडाइँ भन्ने बित्तिकै हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि अब यो हाम्रो लडाइँ भनेको शरीरको विरुद्धमा लडाइँ होइन, मान्छे मान्छेसँगको लडाइँ होइन, तर अनात्मिक अन्धकारको शासकहरूको विरुद्धमा, अन्धकारको शक्तिहरूको विरुद्धमा हाम्रो लडाइँ हो। आमेन। अनि शैतानले चाहिँ के गर्छ भन्दाखेरि ध्यान दिएर सुन्नुहोस्, शैतानले चाहिँ कसरी विश्वासीहरूलाई नाश गर्ने, बुझ्दै हुनुहुन्छ? शैतानको योजना भनेको चाहिँ के हो भन्दाखेरि कसरी विश्वासीहरूलाई नाश गर्ने, कसरी परमेश्वरबाट अलग गराउने। बाबु नानीहरू अगाडि हेर, सृष्टि राम्रो गर्छ, बुझ्दै हुनुहुन्छ? कसरी हुन्छ परमेश्वरदेखि अलग बनाउने चाहिँ शैतानको योजना हो। शैतानले हर समय त्यही कोसिस गरिरहेको छ। हामीले बुझ्नु आवश्यक छ प्रियहरू। तपाईँहरूले ध्यानै दिनु भएन वचन सुन्ने बेला, घरि कता हेर्नुभयो, घरि कता के गर्नुभयो।
प्लिज वचन है हप्तामा एकचोटि आउँछ, ध्यान दिएर सुन्नुहोस् न। चारैतिरबाट गाह्रो हुन्छ कि पास्टरलाई, एकदमै अशान्ति लाग्छ। कोही विश्वासी नआएको चिन्ता भइरहेको छ, वचन बाँड्न पनि अहिले मलाई गाह्रो भइरहेको छ। अब विश्वासीहरू यो धान खेतीमा अड्किने विश्वासीहरू छन्, अब यो चाडपर्व आयो भने त्यति बेला हराउने विश्वासीहरू छन्, चिन्ता लाग्छ। अहिले वचन बाँड्न पनि गाह्रो गाह्रो भइरहेको छ। त्यही माथि तपाईँहरू वचन ध्यान दिएर सुनिदिनुहुन्न, अझै अप्ठ्यारो लाग्छ नि, त्यही कारण ध्यान दिएर सुनिदिनुहोस् न वचन है। अनि यहाँ के लेखिएको छ भन्दाखेरि 11 पदमा, दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर। भनेपछि हाम्रो लडाइँ चाहिँ दियाबलसको विरुद्धमा, शैतानको विरुद्धमा। यो हामीले थाहा पाउनुपर्छ कि शैतानले हामीलाई कसरी हुन्छ नाश पार्न खोज्दैछ कि कसरी हुन्छ परमेश्वरदेखि हामीलाई अलग गर्नको लागि उसले हर दिन कोसिस गरेको छ। तपाईँलाई के लाग्छ? तपाईँले विश्वास गर्नुभयो, बप्तिस्मा लिनुभयो, शैतान खुसी छ? छैन। तपाईँले विश्वास गरेको दिनदेखि उसको टाउको दुखाइ सुरु भएको छ। तपाईँले बप्तिस्मा लिनुभएको दिनदेखि शैतानलाई बहुत रिस उठिरहेको छ। त्यो दिनदेखि तपाईँलाई मार्नको लागि, नाश पार्नको लागि, तपाईँलाई परमेश्वरदेखि छुट्याउनको लागि उसले हरदम कोसिस गरिरहेको छ। काममा अल्झाएर हुन्छ कि, संसारमा अल्झाएर हुन्छ कि, चाडपर्वमा अल्झाएर हुन्छ कि, तपाईँलाई नाश गर्न खोज्दैछ। मैले यो किन भन्दैछु भन्दाखेरि यहाँ मण्डलीमा धेरैजना आए, तर समस्यामा परेर उनीहरू फेरि संसारमा टर्न ब्याक भयो, संसारमै फर्केर गयो। तपाईँहरू त्यस्तो नहुनुहोस्। हाम्रो लडाइँ जसले थाहा पाउँछ नि, म यो संसारमा युद्धभूमिमा छु, मेरो लडाइँ छ, मैले विश्वासको लडाइँ लड्नु छ, मैले ख्रीष्ट येशूको नाउँद्वारा के अरे दुष्टसँग लडाइँ लड्नु छ भन्ने कुरा तपाईँले बुझ्नुभयो भने त्यसले तपाईँलाई धेरै सहायता गर्छ। हामीले थाहा पाउनुपर्छ प्रियहरू, शैतानले हामीलाई हर समय हरेक मौका उसले अपर्च्युनिटी हेरिरहेको छ हामीलाई ढाल्नको लागि, हामीलाई पतन गराउनको लागि, हामीलाई समस्यामा पार्नको लागि। यो किन हो थाहा छ? धेरै बाइबल विदहरूले के भन्छ भन्दाखेरि शैतान चाहिँ कुनै बेला चाहिँ एकदम वर्सिपर थियो, परमेश्वरलाई महिमा गर्ने, आराधना गर्नेको क्वायर झुन्डको सबैभन्दा मुख्य व्यक्ति थियो। बुझ्दै हुनुहुन्छ? अनि त्यसले चाहिँ परमेश्वरलाई चाहिँ आराधना गरेर प्रशंसा तुल्याउँथ्यो। तर के भयो भन्दाखेरि पछि घमण्डले गर्दा ऊ पृथ्वीमा फैलियो भन्ने कुरा छ है। धेरै बाइबल विदहरूले बताउँछ। अब शैतानलाई परमेश्वरले खसाल दिनुभयो, फ्यालिदिनु भयो। अब त्यसको सट्टामा चाहिँ परमेश्वरले मानिस जातिलाई आफ्नै स्वरूपमा बनाएको हामीलाई चाहिँ परमेश्वरले चुन्नु भएर, छान्नु भएर त्यो महिमा गर्ने जाति चाहिँ हामीलाई बनाउनु भएको छ। अनि त्यसै कारणले गर्दा शैतान खुसी छैन के, किनकि त्यो स्थान हामीले पाएका छौँ त। अनि शैतान खुसी छैन, कसरी हुन्छ? रिसले डाहाले ऊ एकदमै रिसाएर चाहिँ हामी मानिस जातिलाई, विशेष गरी हामी विश्वासीहरूलाई परमेश्वरदेखि हटाउनको लागि उसले हरदम कोसिस गरिरहेको हुन्छ। तपाईँहरू मैले बुझ्नुपर्छ प्रिय, यो हाम्रो आत्मिक लडाइँ, यो म साँच्चै हो, मैले ढाँटेको होइन, बुझ्नुपर्छ। अहिले कतिजना निदाइरहनु भएको छ, अहिले शैतान कतिको आँखामा परेलीमा झुन्डिँदैछ, बुझ्दै हुनुहुन्छ? तपाईँको आँखामा आएर झुन्डिँदैछ, ए नसुन नसुन नसुन। हरेक ठाउँमा युद्ध हो क्या हाम्रो। मलाई वचन तयार गर्न तपाईँलाई थाहा छ, धन्यवाद विश्वासीहरू, तपाईँहरूलाई मेरो लागि प्रार्थना गरिदिनुहुन्छ। विशेष गरी मलाई खुसी लाग्ने चाहिँ वचन प्रचार गर्नको लागि सहायता गर्नुभएको होस् भनेर प्रार्थना गरिदिनुहुन्छ, मलाई धेरै खुसी लाग्छ। किनभने मैले नढाँटिकन भन्दा शैतानले एकदमै बाधा दिने चाहिँ वचन तयार गर्न एकदमै बाधा दिन्छ, पुरै नगरौँ, कति दिन्छ दिन्छ, यस्तो गाह्रो बनाउँछ। वचन तयार गर्छु भन्यो, कताबाट फोन आउँछ, कता जानुपर्छ, एकदमै अल्मल्याउन खोज्छ कि। किन भन्दाखेरि थाहा छ शैतानलाई, किनकि जीवित परमेश्वरको वचन मान्छेहरूले सुनेर चाहिँ ताजगी नहोस् भन्ने चाहिँ उसको इच्छा छ। किनकि यहाँ पावल आफैले पनि के भन्नुहुन्छ हेर्नुहोस् त, पावल आफैले पनि भन्नुभयो नि त यहाँ, मेरो निम्ति पनि प्रार्थना गर, 19 पद, 6:19 पद। भाउजूहरू अगाडि हेर्नुहोस् न तपाईँहरू है, गफ गरिरहनु भयो, दायाँ बायाँ हेरिरहनु भयो, प्लिज त्यस्तो नगरिदिनुहोस्, ध्यान दिएर सुन्नुहोस्।
यहाँ 19मा यसरी लेखेको छ, मेरो निम्ति पनि प्रार्थना गर कि जब म आफ्नो मुख खोल्छु तब मलाई वचन दियोस् र म निर्भयता साथ सुसमाचारको रहस्य घोषणा गर्न सकौँ। आमेन। पावलले पनि के भन्नुहुन्छ हेर्नु त, मेरो लागि प्रार्थना गर, जब मैले वचन प्रचार गर्दा चाहिँ मलाई वचन दियोस्, त्यसको निम्ति प्रार्थना गर भन्नुहुन्छ। किन? पावललाई पनि थाहा छ, किनकि शैतानले बाधा अवरोध ल्याउँछ। तपाईँहरू मैले पनि साँच्चै प्रार्थना तपाईँहरूले मेरो लागि गरिदिनु भएको छ, धेरै धन्यवाद। अनि मैले पनि तपाईँहरूको लागि बिहान सधैँ तपाईँहरूको लागि प्रार्थना गर्दैछु। किन? किनकि शैतानले तपाईँहरूलाई टार्गेट नबनाओस् भनेर। बुझ्दै हुनुहुन्छ नि, हाम्रो लडाइँ छ प्रियहरू, यो त हामीले बुझ्नुपर्छ। पहिलो पत्रुस 5 अध्यायको 8मा के लेखेको छ भन्दाखेरि, तिमीहरूका शत्रु दियाबलस चाहिँ कसलाई खाउँ र निलिहालौँ भनेर गर्जने सिंह चाहिँ खोजी हिँड्छ भनेको छ। बुझ्दै हुनुहुन्छ नि, शैतानले चाहिँ के अरे सिंह जस्तै हामीलाई खोजेर हिँडेको छ के, हामीलाई नाश पार्न, हामीलाई मार्नको लागि, हामीलाई दुःख दिनको लागि खोजेर हिँडिरहेको, चनाको हुनु पर्यो के। बुझ्दै हुनुहुन्छ, सधैँ चनाको हुनुपर्छ, अलर्ट हुनु पर्यो। शैतानले सुन्नुहोस् त, आदम र हब्बालाई पनि छल गर्यो। आदम र हब्बालाई छल गरेन? गर्यो नि। सुरुमा हेर्नुहोस् त, कति राम्रो सम्बन्ध थियो परमेश्वरसँगको। आदम र हब्बाले परमेश्वरलाई आमाने सामाने देख्थे, कुनै यो पसिना भन्ने थिएन, दुःख भन्ने थिएन, चिन्ता भन्ने थिएन, खुसी नै खुसी, आनन्द त्यो थियो। तर शैतानले त्यो देख्न चाहेन। अनि उसले के गर्यो? मान्छेलाई झुट बोलिदियो, झुटद्वारा मान्छेलाई छक्कायो। यो फल खाए पनि तिमीहरू मर्दैन, तिमीहरू परमेश्वर जस्तै हुन्छौ भनेर झुटो कुरामा विश्वास गर्न लगाएर मान्छेलाई परीक्षामा पार्यो, पापमा फसायो, परमेश्वरदेखि अलग गराइदियो। धन्न मान्छे फेरि सदाको लागि अलग चाहिँ हुनु परेन। परमेश्वर त्यसको लागि हेर्नुहोस् त, येशूले फेरि कति ठुलो दुःख उठाउनु पर्यो। मान्छेको एउटा त्यो गल्तीले गर्दा स्वर्गबाट येशू ख्रीष्ट मान्छे बनेर आउनु पर्यो। कति गाह्रो एउटा त्यो प्रोसेस मिलाउनको लागि, एउटा त्यो भत्किएको पर्खाल जस्तो यो भत्किएको त्यो सम्बन्धलाई फेरि जोड्नको लागि कति कष्ट भएको हामी देख्दछौँ। आज त्यो शैतानले आज पनि चलाक गरेर तपाईँ र मलाई छल्न खोज्दैछ। केही होइन, सँगै प्रार्थना नगरे हुन्छ, सङ्गति नगए हुन्छ, यस्ता मनहरू हालिदिन्छ। अनि तपाईँ र म चाहिँ सधैँ एकदमै होसियार हुनुपर्छ। दोस्रो कोरिन्थी 11:3 लेखिएको छ, तर जसरी सर्पले आफ्नो चलाकीले हब्बालाई छल्यो, त्यसरी नै ख्रीष्टप्रतिको तिमीहरूको निष्कपट र चोखो भक्तिबाट तिमीहरूका विचारहरू भ्रममा पर्छन् कि भनेर मलाई डर लागेको छ। यो चाहिँ पावलले भन्नुभएको, कसलाई थाहा छ? आफ्नो मण्डली परिवारलाई, कोरिन्थीमा भएको आफ्नो मण्डली परिवारलाई उहाँले भन्नुहुन्छ, मलाई डर लागिरहेको छ, कतै शैतानले तिमीहरूलाई पनि हब्बालाई छल गरे जस्तै तिमीहरूलाई पनि छल्ने त होइन भनेर मलाई चिन्ता छ भन्दै हुनुहुन्छ। आज मलाई पनि चिन्ता छ, एउटा पास्टर भएको हुनाले मैले त्यही कारणले वचन तपाईँहरूलाई बोल्दैछु। सानो कुरा होइन, शैतानले तपाईँलाई छल्यो भने गयो, सिद्धियो, त्यो नरकमा मान्छे जाने हो। अहिले मान्छेलाई नरक छैन जस्तो बनाइदिएछ सर। यस्तो डरलाग्दो समयमा हामी बाँचिरहेको छ, एकदमै डरलाग्दो समय छ। यो डरलाग्दो समयमा परमेश्वरको सारा हात हतियार हामीले धारण गर्नुपर्छ। एउटा मात्रै होइन, सबै परमेश्वरका हात हतियार धारण गरेर यो खराब समयको सामना गर्नुपर्छ। परमेश्वरको हतियारहरू प्रयोग गरेर हामीले सामना गर्ने हो। बुझ्दै हुनुहुन्छ? It's not a joke. यो कुनै ख्यालठट्टाको कुरा होइन प्रियहरू। हामी अन्त्यको समयमा बाँच्दैछौँ। आज एकजना भाइले पनि भन्दै हुनुहुन्थ्यो, अहिले कैदीहरू छ नि झ्यालखानामा थुनेको, 60% भन्दा बढी जेलमा समय बिताएकाहरूलाई चाहिँ चिप्स हालिदिने अरे, चिप्स समथिङ, मलाई ठ्याक्कै थाहा छैन, तर त्यो भाइले भन्नुभएको थियो चिप्स प्रयोग गर्ने अरे। अब हेर्नुहोस् त, चिप्स प्रयोग गरेर छोडिदिने अरे त्यो मान्छेलाई। भन्नुको अर्थ चिप्स लाएर छोडिदियो भने के हुन्छ, त्यो मान्छे जहाँ गए पनि यहाँबाट कम्प्युटरबाट हेर्न सकिन्छ त्यो कहाँ गइरहेको छ, के गरिरहेको छ। मैले तपाईँहरूलाई भनिरहेको थिएँ नि बाइबलमा, यस्तो दिन आउँछ।
पछि त हातमा लगाउने आउँछ। अनि त्यो चिप्स लियो भने, त्यो पशुको छाप लियो भने त्यो त नरक जान्छ नि। बाइबलले स्पष्ट बताउँछ। त्यो त जोक होइन नि, त्यो त धेरै डरलाग्दो कुरा हो। हामी यस्तो डरलाग्दो अवस्थामा आइरहेको छ प्रियहरू। परमेश्वरको डर मानौ। एकछिन दुःख होला संसारमा, तर हामीलाई ठुलो आनन्दले, जहाँ कहिले रुवाई छैन, जहाँ कहिले मृत्यु छैन, जहाँ कुनै अशान्ति छैन, त्यो ठाउँमा ख्रिस्टले हामीलाई पर्खिरहनु भएको छ। आमेन। त्यसै कारण विश्वासको लडाइँ लड्नुपर्छ प्रियहरू। नसुतौँ, जागा रहो। समय खराब छ, एकदमै खराब छ, हामीले सोचे भन्दा खराब छ। यो पुस्ता एकदमै डरलाग्दो पुस्ता भइरहेको छ। पाप संसारमा धेरै बढेको छ। अनि शैतानका अस्त्रहरू यस्तो डरलाग्दो, चारैतिर मैले हेर्दा त, मेरो आँखामा मैले हेर्दा त चारैतिर शैतानले जालै जाल बिछ्याएको देख्छु मैले। जालै जाल बिछ्याइरहेको छ शैतानले। अनि धेरैजना विश्वासबाट पछाडि पनि हटिरहेको छ, किनकि अन्त्यको समय चाहिँ बाइबलले बताउँछ धेरैको प्रेम सेलाएर जान्छ। भन्नुको अर्थ के हो? विश्वासबाट पछाडि हट्छन् पनि भनेको। प्लिज तपाईँहरू म चाहिँ यस्तो हुन दिनु हुँदैन। तपाईँले पाएको मुक्तिलाई नगुमाउनुहोस्। शैतानले त तपाईँले पाएको मुक्तिलाई गुमाउनको लागि छोडिदे, तँलाई परमेश्वरले माया गर्नु हुँदैन भनेर हरेक प्रकारको झुटहरू बोलेर तपाईँ र मलाई परमेश्वरदेखि अलग गराउन कोसिस गरिरहेको छ। हामी होसियारी बस्नुपर्छ प्रियहरू। पावलले भन्नुहुन्छ एफिसी 4:27 दियाब्लसलाई मौका नदेऊ। कसलाई मौका नदिने रे? हो, शैतानलाई मौका दिने होइन। शैतानले मौका खोजिरहेको हुन्छ। तपाईँ दिनदिनै प्रार्थना गर्ने, दिनदिनै वचन सुन्ने, दिनदिनै सधैँ सङ्गति आउनुभयो भने तपाईँले शैतानलाई मौका दिनुभएको छैन। सङ्गति नआउने, प्रार्थना नगर्ने, वचन अध्ययन नगर्ने, भनेको नसुन्ने भनेको के हो? शैतानले तपाईँलाई अब टार्गेट गर्दैछ, टार्गेट गर्छ कि त्यस्तो व्यक्तिलाई। किनकि मैले ध्यान दिएर सुन्नुहोस्, हाम्रो विश्वासीहरू जो ब्याकस्लाइड भयो नि, तिनीहरू को हुन् भन्दाखेरि जसले चाहिँ सङ्गति प्राय छोडे कि आज छोडे, अर्को हप्ता छोडे, गर्दा गर्दा के भयो? उनीहरूको विश्वास कमजोर भयो कि। एक्कासी छोडेको होइन। हेर्नुहोस् त, पहिलो हप्ता छोडेको, दोस्रो हप्ता छोडेको, गर्दा गर्दा उनीहरूले विश्वासै छोडे। अनि मान्छे एकचोटि संसारमा गएपछि संसारको विचारले राज गर्छ कि नरक छ भन्ने कुरा आफूलाई मनमा लाग्दैन, होइन जस्तो लाग्छ। तर परमेश्वरको वचन सत्य छ। येशू ख्रिस्ट नै त्यो परमेश्वर हुनुहुन्छ जसले स्वर्गको भन्दा बढी नरकको बारेमा कुरा गर्नुभयो। अब नरक छैन त, नरक 100% छ। त्यही कारण डराउने हो, परमेश्वरको डर मान्ने हो। शैतानले कसरी छल्छ म तपाईँलाई एउटा उदाहरण दिन्छु। तीनजना व्यक्तिहरू रहेछन्, ध्यान दिएर सुन्नुहोस्। आँखाको परेलीमा शैतान आएर नझुन्ड्योस्, बिन्ती छ है, ध्यान दिएर सुन्नुहोस्। तीनजना व्यक्तिहरू रहेछन्। अनि त्यो तीनजना व्यक्तिहरूले यसो हेर्दा त टाढाबाट एकजना मान्छेले खसी बोकेर हिँड्दै रहेछ। अब यो तीनजना व्यक्तिहरूलाई के इच्छा लाग्यो भन्दाखेरि त्यो खसीको मासु खाने इच्छा हो। अब यो खसीको मासु फेरि खाना एकदम मिठो लाग्दो रहेछ। हाम्रो एकजना विश्वासी परिवारले भन्दै हुनुहुन्थ्यो, बोकाको गन्ध मात्रै आयो भने मलाई त भात पच्छ भन्दै हुनुहुन्थ्यो। होइन, त्यस्तो मनपर्छ नि त हामीलाई, जस होइन बोका जस खसी हामीलाई खान मनपर्छ। यी तीनजनालाई पनि खान मन लागेछ, बुझ्दै हुनुहुन्छ, त्यो खसी खाने मन भयो। अब यिनीहरूले के गर्यो भन्दाखेरि अब खसी खाने त इच्छा छ, तर त्यो हाम्रो होइन, त्यो व्यक्तिको, त्यसबाट कसरी खोज्ने यिनीहरूले प्लानिङ गरे। अनि यिनीहरूले प्लानिङ गरेर, छोरो सुन्नुहोस् त, यिनीहरूले प्लानिङ गरेर के प्लानिङ गरे भन्दाखेरि यो मान्छेलाई यो खसी होइन कुकुर हो भनेर झुक्क्यायो। हेर्नुहोस् है उनीहरूको मास्टर प्लान के, अनि कसरी गर्ने तिनीहरूले गरेछ। ल पहिला तँ एकजना अगाडि जा, त्यसपछि बिचमा तँ, त्यसपछि यता म भनेर तिनजनाले झुक्क्याएपछि त यो कसो नझुक्केला भनेर षड्यन्त्र गरेछ। अनि के भयो, टाढामा त्यो हिँड्दैछ, उता आफ्नो ठाउँमा गइरहेको छ नि, पहिलो व्यक्ति त्यहाँ रुखको छेउमा गएर उभिएर यसो बसेछ। टक्क त्यो मान्छे त खसी बोक्दै आइरहेको छ। अनि रुखमा बसेको त्यो भाइ के त्यो मान्छेले के भनेछ भन्दाखेरि, ओहो दाइ के हो यति बिहान बिहानै कुकुर बोकेर कता हो? त्यसलाई त रिस उठेछ त्यो मान्छे। ए के भनेको, यहाँ खसी बोकेको देख्दैनस्, कुकुर बोकेको भन्ने मलाई? रिसाउँदै गएछ। अनि फेरि उसले के भनेछ भन्दाखेरि त्यो पहिलो व्यक्तिले, कहाँ कहाँ खसी बोक्नु तपाईँले, कुकुर बोकिरहेछ, मान्छे पनि कस्तो रहेछ। त्यो पुरा रिसाएर भनेछ कि साँच्चै हो जस्तो गरेर के, मान्छे कुकुर बोकेर हिँडेछ, खसी बोके जस्तै धाक लाउँछ, अनि रिसाएर उल्टेको खनिन्छ। अब त्यो मान्छे फेरि जाँदै गर्दा फेरि दोस्रो मान्छे, उनले त पहिले प्लानिङ गरेको थियो नि, दोस्रो मान्छे फ्याट्ट अगाडि आएछ। होइन दाइ यति बिहानै कुकुर बोकेर कतातिर हो, होइन यो गाउँमा कुकुर पनि खान्छ नि क्या हो भनेर भनेछ। त्यसलाई त अलिकति दिमागमा पुरा चटक, अब यहाँ अलिकति झड्का लागेछ कि। अघि सुरुमा त उसलाई 100% यो होइन, यो त मैले खसी नै बोकेको छु जस्तो लाग्थ्यो, तर दोस्रो व्यक्तिले त्यसरी भन्दा ऊ झुक्कियो के, उसलाई कता कता होइन मेरो मेन्टल त अलिकति खराब त भएन, मैले साँच्चै कुकुरलाई खसी त देखेको छैन भन्ने उसलाई विचार भयो। अनि त्यसपछि फेरि त्यो व्यक्ति फेरि अगाडि गएछ, अनि अन्तिम त्यो व्यक्तिले पनि त्यही भन्यो, होइन दाइ के हो, होइन यो जिन्दगीमा बाँच्नु मात्रै पर्दो रहेछ, के के देख्नु पाइँदो रहेछ, होइन यति बिहानै मान्छेले कुकुर बोकेर कता हिँड्न थाल्यो होला भनेर भन्न लागेछ। अनि त्यो मान्छे, त्यो खसी बोकेको त्यो मान्छे त यति अचम्म परेछ, हेत मेरै दिमाग गएछ भनेर उसले तर्सिएर उसले त्यो खसी त्यहीँ फालेर भागेछ के। अनि यो तिनजनाले के गर्यो, त्यो खसी ल्याएर झ्वाम हानेछ। हेर्नुहोस् है, मैले यो किन बताएको भन्दाखेरि शैतानले पनि यसरी नै टार्गेट गराउँछ क्या। मान्छेलाई सुरुमा पाप गर्दा केही डर लाग्छ के, पाप गरेर चोर्दा पनि हात काम्छ, चोर्दै गएपछि के को हात काम्ने, हात काम्न छोड्छ। पाप गर्दै गएपछि पापलाई पापै जस्तो लाग्दैन। अनि शैतानले अहिले हेर्नुहोस् त, मान्छेहरू एकदमै दुष्टको पन्जामा परिरहेका छन् प्रियहरू। अनि शैतान चाहिँ को हो भन्दाखेरि छल गर्ने हो, डिसिभर भन्छ, झुट बोल्ने, झुटको पिता हो। झुटमा विश्वास गराउनु नै शैतानको मेन काम के हो थाहा छ? उसको युद्ध भूमि कहाँ हो? हाम्रो दिमाग हो। हाम्रो दिमाग चाहिँ के हो भन्दाखेरि ब्याटल ग्राउन्ड हो के, युद्ध भूमि हो। अनि शैतानले चाहिँ हामीलाई के गराउनु खोज्छ भन्दाखेरि झुटमा विश्वास गरेर झुटलाई पछ्याएको हेर्ने इच्छा छ, त्यसलाई सत्यलाई त्यागेको उसको इच्छा छ। त्यसै कारणले गर्दा अनेकौँ उसले चाहिँ कोसिस गरिरहेको छ। अब पहिला मलाई थाहा छ, म सानो हुने बेला टिभी हेर्नु पनि पाप मानिन्थ्यो के क्रिस्चियनहरूलाई। अहिले टिभी जति हेर्नुहोस् कसले पाप भन्छ, कसैले भन्दैन। त्यसपछि बिचमा आयो के भयो, फेसबुक चलायो भने, धेरै फेसबुक चलायो भने पनि पाप जस्तो मानिन्थ्यो। अहिले फेसबुक 24 घन्टा मान्छेले चलाउँछ, हेर्नुहोस् त। अनि तपाईँले फेसबुक, युट्युब यस्तामा तपाईँले के देख्नुहुन्छ भन्दाखेरि धेरै शैतानले के गरेको छ भन्दाखेरि यस्ता कुरालाई प्रयोग गरिरहेको छ कि मिडिया प्रयोग गरिरहेको छ। अनि तपाईँले फिल्महरूमा हेर्नुहोस् त, कति व्यभिचारको सिनहरू कति धेरै हुन्छ। अनि मान्छेले के विचार गरेका छन्, व्यभिचार पनि पाप होइन भन्न थालिसकेछन्। किन? हेर्दा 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 अनि कोही त अब हलमा होइन, कोही कोही त अब सङ्गति राम्रो फिल्म आयो भने सङ्गति छोडेर पनि तपाईँहरू टिकट काटेर हलमा पस्ने होला। अब त्यस्ता पनि हुन्छन् कतै विश्वासी, हाम्रो नहोला होइन। अब हलमा गएर हामी हेर्छौँ अनि अनेक त्यस्तो किसिमको हेरेपछि मान्छे हेर्नुहोस् त बिस्तारै के भइरहेको छ, सांसारिक भएको छ, बिस्तारै संसारको पन्जामा परिरहेको छ। अनि हामी चाहिँ होसियारी हुनुपर्छ प्रियहरू। कमजोर बनाउने हो कि हामी हाम्रो सत्यतामा हामी अडिग हुनुपर्छ नि। शैतानले चाहिँ हामीलाई कमजोर बनाउँदै बनाउँदै हामीलाई एट्याक गर्न कोसिस गर्ने हो। त्यसै कारणले गर्दा हामी सधैँ होसियारी हुनुपर्छ प्रिय। सुन्नुहोस् है, यो मैले सुनेको चाइनामा एउटा अनुसन्धानमा के भयो भन्दाखेरि भ्यागुतालाई एउटा तातो कराईमा हालेको के गर्यो थाहा छ? त्यहाँ बस्यो, बुरुक्क उफ्रेर भागेछ। कसरी? बुरुक्क टेक्ने बित्तिकै आचा भनेर उफ्रेर भाग्यो, किनकि त्यो अति नै तातो थियो। अनि पछि के गर्यो भन्दाखेरि त्यही भ्यागुतालाई एउटा त्यो चिसो जाडो मौसम हुनुपर्छ होला, अनि त्यो पानीमा राखेर त्यो डेक्चीमा अनि बिस्तारै तलबाट आगो लगाउन लागेछ। अनि बिस्तारै आगो लाग्दै गयो, बिस्तारै तातिँदै गयो। तातिँदै गर्दा त त्यो भ्यागुतालाई आनन्द लाग्यो के, आनन्द लाग्यो, आनन्द लाग्यो। अझै तात्दैछ उसलाई आनन्द आनन्द, तर अझै धेरै तातेपछि अब आनन्द होइन, अब त पोल्न थाल्यो। तर पनि उसले एकछिन बस्छु भन्दै बसेछ। गर्दा गर्दा के भयो भन्दाखेरि एकदमै पानी अब उम्लिन थालिसक्यो। अब पानी उम्लिन थालेपछि भ्यागुताले के सोच्यो भन्दाखेरि अब म यहाँबाट भाग्छु, अब म यहाँबाट उफ्रिन्छु भनेर सोध्छ, तर सक्दैन। किन भन्दाखेरि त्यति बेलासम्म त्यो तातो पानीले त्यो भ्यागुताको फेल्लाको शक्तिलाई पुरा खाइदिएको हुन्छ अरे। यति कमजोर बनाइदिन्छ कि त्यो खुट्टा साँप्रालाई, भ्यागुताको त्यो साँप्रा यति कमजोर बनाइन्छ त्यो तातो पानीले, त्यो उफ्रिनै सक्दैन के, चाहेर पनि उफ्रिन नसकेर मर्छ अरे के। शैतानले पनि ठ्याक्कै त्यस्तै हो। अचानक अचानक हेर्नु त, मैले तपाईँलाई भने नि, अचानक त्यो पशुको छाप आएको होइन, आउँदै छैन, एक अचानक बिस्तारै होइन, बिस्तारै बिस्तारै अहिले यो चिप्स चाहिँ जनावरहरूमा पनि प्रयोग गर्ने अरे। अहिले कतिपय ठाउँमा विदेशमा कुनै देशमा पठाउनु पर्यो भने चिप्स चाहिँ पहिला कुकुरलाई अथवा बिरालोलाई चिप्स जडान गरेपछि बल्ल पठाउँछ अरे कि। अब हेर्नु त बिस्तारै कुकुरमा, अब कैदीहरूलाई गर्दा गर्दा मान्छेहरूलाई यसरी हेर्नुहोस् त, बिस्तारै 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 त्यसरी अलि छिटो छिटो, पहिलाभन्दा अहिले छिटो छिटो रूपमा एकदमै शैतानको युक्तिहरू अगाडि बढिरहेको देखिँदैछ प्रिय। हामी चाहिँ होसियारी हुनुपर्छ प्रिय। तपाईँलाई होसियारी गर्न मन लाग्दैन? चिन्ता लाग्दैन? परमेश्वरदेखि म टाढा भयो भने कस्तो चिन्ता लाग्छ नि? त्यस्तो दिन कहिले नआओस्। त्यसै कारणले गर्दा हामीले परमेश्वरको वचनलाई वचन मान्नुपर्छ। अब पहिलो हात हतियार, आज मैले कुरा गर्ने चाहिँ एउटा मात्रै कुरा गर्छु, म धेरै कुरा गर्दैन। पहिलो हाम्रो हतियारको बारेमा कुरा गर्छु। परमेश्वरको हात हतियारमध्ये पहिलो चाहिँ के हो भन्दाखेरि सत्यताको पेटी कस्नुपर्छ। यो पेटी भनेको चाहिँ कस्तो भन्दाखेरि बेल्ट, जस्तो तपाईँले रेस्लिङमा देख्नुभएको छ नि होइन, रेस्लिङमा बेल्ट लगाइन्छ नि हो। पहिला पहिलाको समयमा चाहिँ रोमी आर्मीहरूले यो बेल्ट लगाउँथ्यो। अनि यो बेल्टले चाहिँ के गर्थ्यो भन्दाखेरि अरू पोसाकहरूलाई, अरू हात हतियार जस्तो तरबार भिर्नको लागि, छातीपाताको लगाउनको लागि सबैलाई यसले सुरक्षित साथ बाँधेर राख्ने, कसेर राख्ने, सुरक्षित राख्ने काम चाहिँ पेटीले गर्थ्यो के। बेल्टको काम चाहिँ त्यो थियो। बुझ्दै हुनुहुन्छ? अनि के हुन्थ्यो भन्दाखेरि त्यो बेल्टमा चाहिँ अलिकति धातुहरू पनि त्यहाँ जडान गरेको हुन्थ्यो। भन्नुको अर्थ बेल्टमा तपाईँले देख्नुहुन्छ नि, जस्तो बेल्टको टाउकोमा के हुन्छ, फलाम अथवा के हुन्छ नि, त्यो जडान गरेको हुन्छ नि, हो त्यो जस्तै लेदर बेल्टमा विभिन्न किसिमका त्यो धातुहरू जडान गरेको हुन्थ्यो। किन भन्दाखेरि त्यो पेटीले चाहिँ, त्यो बेल्टले चाहिँ त्यो आर्मीको परिचय दिन्थ्यो। एकदमै सुन्दै हुनुहुन्छ, त्यो आदर पाएको एकदमै माथिल्लो आर्मी हो भने त्यसको बेल्ट पनि खतरा टाइपको हुन्थ्यो क्या, एकदमै त्यसको बेल्ट पनि एकदमै कलरफुल, अब त्यहाँ एकदम मेटलहरू जडान गरिएको त्यस्तो प्रकारको हुन्थ्यो। अनि त्यो पेटीले के जनाउँथ्यो भन्दाखेरि त्यो मान्छेको परिचय दिन्थ्यो, त्यो मान्छे को हो भन्ने कुरा त्यो जनाउँथ्यो के। त्यही कारण रोमी आर्मीहरू चाहिँ बरु के अरे हेलमेट गुम्यो भने नि केही मान्थेनन् उनीहरूले।
तर उनीहरूले चाहिँ आफ्नो पेटी फुस्कियो भने उनीहरूलाई त्यो चाहिँ सबैभन्दा लाजमर्दो हुन्थ्यो। किन? पेटी फुस्क्यो भने सबै कपडाहरू नै उदाङ्गो, तलको कपडा पनि तल झर्छ होइन, एउटा नाङ्गोपन जस्तो हुन्छ नि। त्यसै कारण पेटीले चाहिँ एकदमै सुरक्षित साथ कसेर राख्ने काम गर्ने गर्दथ्यो। त्यही प्रकारले पावलले के भन्नुहुन्छ भन्दाखेरि हामी विश्वासीहरूले चाहिँ सत्यताको पेटीले कस्नुपर्छ। आमेन। अनि यो चाहिँ सुन्नुहोस् है, यो पुरानो समयमा पनि तपाईँले म छोटो रूपमा बुझाउँछु। जस्तो योआबले अब्सालोमलाई मार्दा, कथा लामो छ तर तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्। अब्सालोमलाई मार्नको लागि एकजना व्यक्तिले देखे भन्छ एउटा आर्मीले। अनि अब्सालोमले के भन्नुहुन्छ भन्दाखेरि, तैँले किन मारिनस् अब्सालोमलाई? यदि तैँले त्यसलाई मारेको भए म तँलाई के दिने थिएँ भन्दाखेरि बहादुरीको बेल्ट दिन्थे भने। भनेपछि हेर्नुहोस् है, त्यो चाहिँ कहाँ लेखिएको छ भन्दाखेरि दोस्रो शमूएल 18 अध्यायको 11 पदमा तपाईँले पाउनुहुन्छ। भनेपछि बेल्ट भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरि कसैले बहादुरी काम गर्यो भने पनि प्राइज स्वरूप दिने उपहार रहेछ के। शत्रुहरूले जस्तो कसैले मार्यो भने, कसैले जित्यो भने के गर्थ्यो थाहा छ? पहिलो काम चाहिँ उसको पेटी उतारिदिने, बेल्ट निकालेर ए मैले जितेँ भन्दै कुद्थ्यो कि। किनकि त्यो पेटीले चाहिँ त्यसको इज्जत, त्यसको परिचयलाई जनाउँदछ। आज हामी क्रिस्चियनहरू पनि अब हामीले ध्यान दिनुपर्छ, यो सत्यताको पेटीले हामीहरू हाम्रो जीवनलाई कस्नु पर्यो। अब यो भनेको चाहिँ के हो भन्दाखेरि सुन्नुहोस् है, हामी क्रिस्चियन हो नि त, हो कि भन्नु त? हामी क्रिस्चियन हो, येशू ख्रिस्टमा विश्वास गर्ने हौँ भने त्यो चाहिँ सत्यतामा प्रमाणित हुनुपर्छ। आमेन। बुझ्दै हुनुहुन्छ नि? तपाईँ क्रिस्चियन हो भन्ने कुरा चाहिँ तपाईँको बोलीमा सत्यता हुनु पर्यो, तपाईँको व्यवहारमा सत्यता हुनु पर्यो, तपाईँको जीवनमा सत्यता हुनु पर्यो। तपाईँको त्यो सत्यता चाहिँ के हो? तपाईँले आफ्नो जीवनलाई कसेर राख्दै हुनुहुन्छ ताकि मान्छेहरूले तपाईँलाई देखेर परमेश्वरलाई चिन्ने, परमेश्वरलाई महिमा गर्ने काम चाहिँ त्यति बेला बल्ल हुन्छ है। अनि यो यहाँ अहिले बेल्ट के भन्छ, यो सत्यताको पेटी भनेको छ। यो भनेको चाहिँ परमेश्वरको वचनको सत्यता भनेको होइन है। त्यहाँ राखिएको तरबार चाहिँ परमेश्वरको वचन हो। त्यहाँ वचन पनि छ नि होइन? तरबारले चाहिँ परमेश्वरको वचन, परमेश्वरको सत्यतालाई जनाउँछ। तर यो पेटीले चाहिँ तपाईँले परमेश्वरको वचनमा रहेर तपाईँबाट उब्जिएको सत्यतालाई जनाउँछ, अथवा तपाईँको विश्वासयोग्यतालाई, तपाईँको इमान्दारितालाई। बुझ्दै हुनुहुन्छ? भन्नुको अर्थ तपाईँको इमान्दारिता, तपाईँको विश्वासता चाहिँ के हो? तपाईँको के भन्छ, बेल्ट हो। मानिसहरूले त्योद्वारा तपाईँलाई मान्छेहरूले चिन्न सक्छन्, त्योद्वारा मानिसहरूले परमेश्वरलाई विश्वास गर्न सक्छन्। आमेन। हामी येशू ख्रिस्टमा विश्वास गर्छु त भन्छौँ, तर हामी इमान्दारी छैनौँ भने हाम्रो बेल्ट छैन जस्तै हो कि। हामी इमान्दारी छैनौँ भने सबै अरू हात हतियार कुनै काम पनि लाग्दैन कि। जस्तो तपाईँ झुट बोल्दै हिँड्नुहुन्छ, तपाईँ झुट बोल्दै हिँडेपछि तपाईँको सत्यताको पेटी छैन कि। तपाईँले झुट बोल्दै हिँड्नुभयो भने के हुन्छ भन्दाखेरि कसैले पनि तपाईँको कुरा पत्याउँदैन। अनि तपाईँले सुसमाचार भन्दा विश्वास गर्छ, मान्छेले सुन्दैन। किन? किनकि तपाईँको पहिलो हतियार नै काम नलाग्ने छ कि। यो सत्यताको पेटी भनेको चाहिँ के भन्दाखेरि तपाईँको जीवनमा सत्यता आउनु पर्यो के। आमेन। ख्रिस्ट येशू जसरी सत्य हुनुहुन्छ, उहाँले कहिले भुल गर्नु भएन, गल्ती गर्नु भएन, त्यो जसरी नै हामी पनि सत्यताको पाइलामा, ख्रिस्टको सत्यतामा चल्नुपर्छ। आमेन। अनि बल्ल चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरको वचनमा रहेर, त्यो भनेको के हो भन्दाखेरि सत्यताले आफैलाई कस्नु।
अब मेन पहिलो कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो बोलीमा देखिनु पर्यो कि, बुझ्दै हुनुहुन्छ? किनकि मान्छेले हामीलाई निहालेर हेर्दैछन्, हामी सत्य कि झुटो भन्ने कुरा चाहिँ मान्छेले पहिलो कुरा हाम्रो बोलीमा हेर्दैछन्। हामी बोलीमा पक्का हुनु पर्यो कि, बुझ्दै हुनुहुन्छ? भनेपछि गर्ने हुनु पर्यो। त्यसै कारण कसैले हामीलाई गफाडी नभनोस्। तपाईँलाई कसैले गफाडी भनेको छ भने सिद्धियो, तपाईँको अरू हात हतियार कामै लाग्दैन। सुसमाचार सुनाए पनि कसैले सुन्दैन, तपाईँले प्रार्थना गरेको पनि उनीहरूले मान्यता दिँदैन, तपाईँले वचनै पढे तापनि उनीहरूले त्यसलाई ध्यान दिँदैन। किन? तपाईँ गफाडी हुनुहुन्छ। गफाडी भनेको के हो? चाहिन ताइन तुईको कुराहरू बताउने के, नभएका कुराहरू भन्नुलाई गफाडी भनिन्छ। तपाईँलाई कसैले त्यो ट्याग त झुन्डाइदिए छैनन्, गफाडी भनेका छैनन्। अहिले बोल्ने बेला मुख थुतुनो चाहिँ हामी अलिकति कम चलाउनुपर्छ। कसैले हामी विश्वासीलाई गफाडी नभनोस्। आमेन। किनकि सत्यताको पेटीले हामीले आफैलाई बाँध्ने हो। कसैले हामीलाई कुरौटे नभनोस्। कोही चाहिँ एकदमै कुरा काट्ने बानी हुन्छ, कुरौटे पनि हुनु भएन हामी। अनि कोही ढटुवा पनि नहोस्। मान्छेले ढटुवा भनेपछि सिद्धियो, अनि त्यो ढटुवाको कुरा कसले सुन्छ होला? त्यही कारण जब हामी छिमेकीसँग बोल्छौँ सत्यसँग बोल्नुपर्छ। आमेन। जब हामी छिमेकीसँग बोल्छौँ प्रेम साथ सत्यतामा बोल्नुपर्छ। अनि त्यही हो सत्यताको पेटी भनेको। हाम्रो विश्वासको जग भनेको ख्रीष्ट नै हुनुहुन्छ, ख्रीष्ट जो सत्यता हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? हाम्रो विश्वास नै सत्यता हो के। हामी जे गर्छौँ सत्यतामा गर्नुपर्छ, झुटो रूपमा होइन। भन्नुको अर्थ बोली एउटा गर्ने अर्को हुनु भएन के। मान्छेले त चिनिहाल्छ नि। आ गर्दा अलङ्कार बुझ्ने मान्छेहरूले तपाईँले बोलेको र गरेको उनीहरूले मान्छे चिनिहाल्छ। त्यही कारण हामी प्रभुका छोराछोरी होसियार हुनु पर्यो। हामी जसरी बोल्छौँ हाम्रो व्यवहारमा पनि त्यसलाई देखाउन सक्नु पर्यो। आमेन। भन्नुको अर्थ के हो भन्दाखेरि हामी we talk Christian but we don't live Christian, अथवा we don't walk in Christian faith. हामी चाहिँ विश्वासको कुरा चाहिँ गर्छौँ होइन, हामी हाम्रो कुरामा चाहिँ विश्वासी देखिने तर हाम्रो जीवनमा चाहिँ विश्वास देखिँदैन के। अनि त्यो त के हो भन्दाखेरि संसारलाई चाहिँ एकदमै, संसारले चाहिँ उनीहरूको लागि बाधा बन्न जान्छ। महात्मा गान्धीले के भने थाहा छ? म I like Christ, मैले सुनेको, उनले भने I like Christ but I don't like Christian भनेको। किन तिनले त्यस्तो भने? किनकि क्रिस्चियनमा ख्रिस्टको गुणै देखिँदैन। जे मन लाग्यो त्यही बोले हन्, जे गर्न मन लाग्यो त्यही गरे हन्। त्यस्तो होइन प्रियहरू, हाम्रो जीवनमा हामीले बोले अनुसारको सत्यता, इमान्दारिता, त्यो निष्ठा मान्छेहरूले हामीमा देख्न सक्नुपर्छ। आमेन। विशेष गरी पैसाको लेनदेनमा पनि अलिकति होसियार हुनुपर्छ है। अहिले हामी विश्वासीहरूले सिक्नुपर्छ। यो सानो कुरा जस्तो लाग्छ तर प्राय हाम्रो धेरै कारोबार चाहिँ यो पैसाको कारोबार हुन्छ। अनि कतिपय हाम्रो बानी के हुन्छ भन्दा भोलि दिन्छु भन्छ। संसारको मान्छेले त्यस्तो गर्यो भने त केही छैन, तर हामी विश्वासीले भोलि दिन्छु भनेर एक महिना झुलाएर दियो भने के हुन्छ होला? त्यो छिमेकीले के सोच्नुहुन्छ होला? तपाईँले त भोलि दिन्छु भन्नुभएको थियो नि त पैसा, तपाईँले के गर्नुभयो? झुट बोल्नुभयो। अब त्यो झुट हेर्नु त, त्यो झुटले गर्दा के हुन्छ, त्यो मान्छेले तपाईँलाई गन्दैन के, पत्याउँदैन। भोलि दिन्छु भने चाहिँ कसरी हुन्छ, उसलाई भोलि नै दिने तपाईँले कबुल गर्नुपर्छ। अब एक हप्तापछि म तिमीलाई दिन्छु भनेपछि कसरी हुन्छ, एक हप्तापछि नै त्यो व्यक्तिलाई त्यो पैसा बुझाइदिने गर्नुपर्छ। एक महिनापछि भने चाहिँ एक महिनापछि भन्नुको अर्थ हाम्रो बोलीमा पक्का हुनु पर्यो, हाम्रो जीवनमा सत्यता देखिनु पर्यो, हाम्रो व्यवहारमा सत्यता देखिनु पर्यो। आमेन। तेस्रो यूहन्ना 1 अध्यायको 4 पद कसैले पढिदिनुहोस् त। तेस्रो यूहन्ना 1 अध्यायको 4 पद।
कसैले उठेर पढिदिन सक्नुहुन्छ तेस्रो यूहन्ना 1 अध्यायको 4 पद।
मेरा छोराछोरीहरू सत्यको अनुसार बढ्छन् भन्ने कुरा सुन्न पाउनुभन्दा अरू बढी आनन्दको कुरा मेरा लागि के हुन सक्छ र?
आमेन। हेर्नुहोस् त के भन्नुहुन्छ भन्दाखेरि यूहन्नाले, येशू ख्रीष्टको यूहन्नाले के भन्नुहुन्छ भन्दाखेरि मेरो बालकहरूले अथवा विश्वासीहरूले सत्यको अनुसरण गरेको त्यो कुरा सुन्न पाउनुभन्दा ठुलो खुसीको कुरा अरू के नै हुन सक्छ भन्नुहुन्छ कि। त्यसै कारणले गर्दा हामी पनि प्रभुका छोराछोरी बोलीमा मात्रै क्रिस्चियन होइन, व्यवहारमा पनि क्रिस्चियन भएर हामीले देखाउनुपर्छ। व्यवहारमा पनि हाम्रो सत्यता झल्किनुपर्छ। आमेन। अनि त्यो भनेको चाहिँ सत्यताको पेटी हो प्रिय। बुझ्दै हुनुहुन्छ? हाम्रो जीवनलाई सुरक्षित राख्ने। अनि त्यस्तो व्यक्तिसँग शैतान पनि डराउँछ। शैतानले पनि चिन्छ के तपाईँ चिच्चाइ चिच्चाइ प्रार्थना गर्नुहोला, तर तपाईँ पापमा बिताइरहनु भएको छ, परमेश्वरको इच्छामा तपाईँले काम गर्नु हुँदैन भन्यो भने शैतानले पनि हाँस्छ। बुझ्दै हुनुहुन्छ कि नै? अब तपाईँहरूले ध्यान दिएर सुन्नु भएको छैन। शैतानले पनि मान्छे चिन्छ के, जसले परमेश्वरको वचनलाई वचन मानेर जिरहेको छ, जसले चाहिँ परमेश्वरको सत्यतामा चलिरहेको छ, त्यस्तो व्यक्तिसँग शैतान पनि डराउँछ। त्यही कारण बाइबलले भन्छ धार्मिक मानिसको प्रार्थना प्रभावशाली र शक्तिशाली हुन्छ। किन? शैतान पनि डराउँछ त्यस्तो व्यक्तिसँग। तपाईँको बोली एउटा छ, गराइ अर्को छ भने शैतानले पनि चिन्छ। जति प्रार्थना गरे पनि लाग्दैन। अनि किन? शैतानले तपाईँको कमजोरीमा प्रहार गर्छ। त्यसै कारण हामी होसियार हुनुपर्छ प्रियहरू। बुझ्दै हुनुहुन्छ? मान्छेले हामीलाई हेर्दा ख्रीष्टको सत्यता चाहिँ हाम्रो जीवनमा देख्नुपर्छ प्रियहरू। अब अन्तिमतिर म जाँदैछु। जस्तो हेर्नुहोस् है, कप्तानले येशू ख्रीष्टलाई देखेर के भने थाहा छ? येशू ख्रीष्टलाई देखेर अन्तिममा उहाँ मर्नुभयो येशू ख्रीष्ट। अनि कप्तानले के भने भन्दाखेरि यिनी धार्मिक मानिस रहेछन्। हालेलुया। येशूले कहिले पनि भन्नु भएन म धार्मिक मानिस हो भनेर त्यो मान्छेले सिकाउनु भएको होइन, तर त्यो मान्छेले येशूको जीवन देखेर अन्तिममा त्यो भन्न पुग्यो के। अनि एक ठाउँमा चाहिँ के लेखेको छ भन्दाखेरि यिनी साँच्चै परमेश्वरका पुत्र रहेछन्। हालेलुया। किनकि येशूको जीवन उसले देखेको थियो। त्यो कप्तानले येशूको जीवन देखेको कारणले गर्दा येशूले भन्नु परेन के, येशूको जीवनद्वारा उसले सत्यता देखेको थियो। अनि उसले नै स्वीकार गर्यो कि उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ भनेर उसले येशूलाई स्वीकार गरेको छ। त्यसै कारण प्रियहरू यसरी बुझौँ, सुन्दै हुनुहुन्छ? अब अन्तिमतिर म जाँदैछु, म लामो बोल्दैन। अब सत्यताको पेटी भनेको हाम्रो जीवन गवाही हो। हाम्रो जीवन गवाही बिग्रियो भने संसारमा तपाईँले कसैले पनि तपाईँको कुरा पत्याउँदैन। त्यही कारण हामी कसरी हिँड्छौँ, कसरी बोल्छौँ, हामीले एकदम विचार गरेर बोल्नुपर्ने, हिँड्नुपर्ने छ। यो समाजमा तपाईँ ज्योति हुनुहुन्छ, तपाईँ नुन हुनुहुन्छ, तर नुनको स्वाद गयो भने त्यो फेरि केले नुनिलो पारिने? तपाईँको जीवन गवाही नै सत्यताको पेटी हो के। त्यो सत्यताले तपाईँ मान्छेले भन्नुहोस् न, आमा उसले त भन्यो भने ठ्याक्कै गर्छ, फरकै पर्दैन। मान्छेले बल्ल हाम्रो कुरा खान्छ, बल्ल हाम्रो कुरा पत्याउँछन् के। येशू ख्रीष्टलाई हेर्नुहोस् त, येशू ख्रीष्टको जीवनलाई हेरेर त्यो कप्तानले भनेन यिनी परमेश्वरका पुत्र रहेछन् भनेर। सुसमाचार हेर्नुहोस् त, उहाँको जीवनबाट भयो के। सुन्नुहोस्, वचनको सत्यता त छ के, ध्यान दिएर सुन्नुहोस् त। बाइबल सत्य छ भन्ने कुरा प्रायले मान्छेले सुनिरहेका छन्। प्लिज ध्यान दिएर सुन्नुहोस्, बाइबल सत्य छ भन्ने कुरा प्रायले सुनिरहेका छन्, तर यो बाइबलको सत्यता तपाईँ र ममा देखेनन् भने मान्छेले, त्यो चाहिँ सबैभन्दा दुःख लाग्दो कुरा हो। बाइबल सत्य छ, तर त्यो बाइबल सत्य छ भन्ने कुरा तपाईँको जीवनमा मान्छेले देख्नु पर्यो के।
यही नदेखेर त आज धेरै मान्छेहरूको मन अन्धकारमा गइरहेको छ। तपाईँले मेरो जीवनबाट परमेश्वरलाई देखाउन नसकेको कारणले गर्दा, परमेश्वरको सत्यता हाम्रो जीवनमा नदेखेको कारणले गर्दा आज धेरै मान्छेहरूले येशू प्रभुलाई विश्वास गर्न सकेका छैनन्। अनि यो त दुःख लाग्दो कुरा हो नि। त्यति मात्रै होइन, डाकुले पनि सुन्नुहोस् त, येशूले डाकुलाई पनि सुसमाचार सुनाउनु भएको होइन, तर त्यो डाकुले, दायाँपट्टिको डाकुले के भन्छ थाहा छ येशूलाई मर्ने बेला? लुका 23:41 यसरी भन्छ, हाम्रो दण्ड त न्यायोचित छ, अर्कोलाई गाली गर्दै भनेका हुन् के, किनकि हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ, तर यी मानिसले त केही अनुचित काम गरेका छैनन्। येशूको जीवनमा त्यो सत्यता देखेको कारणले गर्दा यो डाकुले पनि बोलेको छ कि साक्ष्य दिएको छ। आमेन। येशू ख्रीष्ट जो सत्य हुनुहुन्छ, अब ध्यान दिएर सुन्नुहोस् है, येशू ख्रीष्ट जो सत्य हुनुहुन्छ, अब उहाँलाई पछ्याउने उहाँको छोराछोरी पनि त्यो सत्यताको चालमा हामी पनि चल्नुपर्छ। आमेन। ताकि हाम्रो जीवनलाई हेरेर मान्छेहरूले पनि भन्न सकुन्, यो साँच्चै क्रिस्चियन हो, यो साँच्चै। प्राय तपाईँलाई थाहा छ, मान्छेहरूले के भन्छन् थाहा छ कि क्रिस्चियनहरू नम्र हुन्छ, यिनीहरू झगडा गर्दैनन् भनेर सोध्छ। त्यत्तिकै होइन नि त, किनकि क्रिस्चियनहरूको एउटा त्यो जीवनले उनीहरूलाई त्यो देखाएको हो कि परमेश्वरलाई चिनाउनु। सुन्नुहोस् त, हाम्रो लडाइँ के हो ल भन्नुहोस् त, किन लडिन्छ? लड्ने भनेको पहिला पुरानो समयमा चाहिँ के हो? अरूको ठाउँ कब्जा गर्ने, सम्पत्ति लुट्ने हो कि होइन? हो। हाम्रो लडाइँ चाहिँ के हो भन्दाखेरि दुष्टसँग लडेर दुष्टले कब्जा गरेका मानिसहरूलाई येशूको नाममा छुटकारा दिएर उनीहरूलाई ज्योतिको राज्यमा ल्याउनु नै त्यो हाम्रो लडाइँ हो। आमेन। अनि त्यो लडाइँलाई चाहिँ विशेष गरी तपाईँ र मेरो जीवनबाट त्यो ज्योति चम्किनुपर्छ। तपाईँ र मेरो जीवनमा सत्यता हुनुपर्छ। तपाईँ र मेरो बोलीमा सत्यता हुनुपर्छ। व्यवहारमा सत्यता हुनु पर्यो के है। झुटो बोल्ने बानी चाहिँ हटाउनुपर्छ। हाम्रो नेपालमा यो झुटो बोल्ने चाहिँ एकदमै कमन छ के। म पहिला हो यो सुन्दर बस्तीमा एकचोटि गेम, फुटबल गेम भन्ने भएको थियो, मलाई ठ्याक्कै बिर्सेँ, सरी कति बेला हो त्यो चाहिँ मैले बिर्सेँ, किनकि अहिले फेरि मैले भन्दाखेरि मैले पनि झुट बोलेको हुन्छु। कति बेला भनेको थियो मलाई, त्यहाँ 11 बजे कि 12 बजे त्यहाँ गेम हुन्छ भनेको थियो कि, त्यहाँ म त्यहाँ पुगेको थिएँ कि साँच्चै होला भनेर। अब ठिक समयमा पुगेको कोही पनि छैन, सबै कचडाहरू मात्रै छ, त्यो खाएर फालेको त्यो फोहोरहरू त कोही पनि छैन के। गेम गर्ने भनेको के हो भन्दाखेरि त्यो 11 बजे हो कि 12 बजे भनेको थियो, तर कहिले गेम भयो भन्दाखेरि त्यो गेम चाहिँ 4 हो कि 5 बजेतिर अँध्यारो अँध्यारो हुने बेला बल्ल सुरु भयो के। यो हाम्रो नेपालको कल्चर यस्तो छ, अनि हामी त्यस्तै कल्चरमा हुर्किरहेछौँ। अनि झुट बोल्ने केही होइन भनिरहेको छ। होइन, तपाईँ र मेरो चाहिँ जब हामी झुट बोल्छौँ सत्यताको पेटी कमजोर भयो कि। हामी पक्का मान्छे हुनुपर्छ, बोलीमा पक्का हुनुपर्छ। आमेन। भनेपछि गर्ने के, आउनुहुन्छ आउने, आउँछु भनेपछि आउने, आउन सक्दैन भनेपछि आउन सक्दैन, झुटो बोल्ने होइन। एकजना बहिनीलाई मैले लगभग कति 40 चोटि बोलाएँ कि मलाई थाहा छैन, बहिनी आउनु है सङ्गतिमा आउनु भन्छु, आउँछु भनेर, आउँछु भनेको यहाँ 30-40 चोटि भइसक्यो होला, अहिलेसम्म आउनु भएन। संसारको लागि त रमाइलो भयो नि त, तर हामीलाई चाहिँ झुट बोल्न रमाइलो होइन। एप्रिल फुल मनाउने विश्वासीहरू हामी होइनौँ, बुझ्दै हुनुहुन्छ? साँचो कुरा बोल्ने हामी हुनुपर्छ। आमेन। हुन्छ, परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। प्रियहरू, समय एकदमै खराब छ। सत्यताको पेटीको बारेमा हामीले अध्ययन गऱ्यौँ। अर्को हप्ता चाहिँ हामी धार्मिकताको छातीपाताको बारेमा हामी विशेष अध्ययन गर्नेछौँ। आमेन। अनि सत्यताको पेटी साँच्चै हामीले कस्नुपर्छ। भन्नुको अर्थ के हो भन्दाखेरि हाम्रो जीवनमा सत्यता हुनुपर्छ। बोलीमा, विशेष गरी बोल्दा एकदमै सत्य बोल्ने के है, कसैले गफाडी नभनोस्, अघि पनि मैले भने, कसैले कुरौटे नभनोस्, कसैले ढटुवा हामीलाई नभनोस्।
कसैले हामीलाई देखेर खिल्ली नउडाओस्। किन खिल्ली उडाउँछन् मान्छेले थाहा? तपाईँ सत्य बोल्ने मान्छे भएपछि मान्छे डराउँछन् के, आदर गर्छन्, त्यत्तिकै आदर आउँछ। गफाडी मान्छेलाई देखेर कसैले पनि पत्याउँदैन, आदर पनि गर्दैन। तपाईँ सत्य बोल्नु न, ट्याक्क भनेअनुसार गरेपछि मान्छे त्यत्तिकै तर्सिन्छन्, त्यत्तिकै डराउँछन्। तपाईँले स्वर्ग छ नरक छ भनेपछि उनीहरूलाई बल्ल विश्वास गर्न बाध्य हुन्छ। तपाईँको जीवन झुटमा बिताइरहेको देखेर भन्नुहोस् त। त्यही कारण यो के अरे विश्वासीहरू चर्चभित्र स्वर्गदूत जस्ता बाहिर भूत जस्ता भनेपछि त्यो अवस्थामा चाहिँ मान्छेले पत्याउँदैनन्। हाम्रो लडाइँ के हो? हाम्रो लडाइँ चाहिँ अन्धकारबाट मान्छेहरूलाई ज्योतितर्फ ल्याउने हो। शैतानसँग लडेर, दुष्टसँग लडेर तिनीहरूलाई परमेश्वरको राज्यमा ल्याउन चाहिँ हाम्रो त्यो लडाइँ हो। आमेन। आफू मात्रै बाँच्ने लडाइँ होइन, हाम्रो लडाइँ चाहिँ अरूलाई पनि बचाउने लडाइँ हो। अनि यसको लागि चाहिँ पहिलो हाम्रो सत्यता हेरेका छौँ, आफ्नो कम्मर सत्यताले हामी कसौँ। आमेन। हुन्छ, हामी यो समयमा प्रार्थना गर्नेछौँ। सबैजना हामी घुँडा टेकौँ।